दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सांसदमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिएका तीन प्रश्न जसले घोचपेचको अवस्था निम्त्याएको हो। प्रश्नको जवाब दिनुको सट्टा प्रधानमन्त्री ओली भागे। नियम आपत्ति गर्दा सभामुखले बन्देज लगाएको प्रभु शाहले बताएका छन्। यसबारे रिपोर्ट छ। सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई गरेको टिप्पणीप्रति आपत्ति जनाएका छन् र खेद प्रस्ताव पारित भएको छ भने प्रभु शाहका यी 8 प्रश्न जसको प्रधानमन्त्री केपी शर्मा ओलीले किन जवाब दिएनन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रक्षक हुनुपर्ने सरकार आफै भक्षक भएको माधव कुमार नेपालको भनाइरहेको छ भने मृत्युदण्डबारे प्रेम सुलभाललाई केपी शर्मा ओलीले जवाब दिँदै कसैलाई ज्यान दिन सकिँदैन भने लिन पनि सकिँदैन, भ्रष्टाचारीहरूका अन्यत्र नियमहरू छन् भन्दै के के भने त प्रधानमन्त्रीले, यसबारे पनि विशेष रिपोर्ट छ। सरकार नालायक र फासिस्ट हुँदै गएको नेकपा एकीकृत समाजवादी पार्टीका नेताले बताएका छन् भने नेपालमा धर्म परिवर्तन गर्न 14 अर्ब रकम भित्राएको धवल शमशेर राणाले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जाजरकोटको भूकम्पमा 11,000 नक्कली पीडित देखाएर रकम निकासा भएको प्रधानमन्त्रीले आरोप लगाउँदै प्रचण्ड त्यति बेलाको नायक भएको भनेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको आजको बैठकमा यस अघि नै तय भए अनुसार प्रधानमन्त्री केपी शर्मा ओली सांसदहरूले सोधेका प्रश्नको जवाब दिन रोस्टममा उभिए र पहिलो प्रश्न केपी शर्मा ओलीकै पार्टी नेकपा एमालेका पूर्व नेता हाल नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रकाश ज्वालाले गरे। पहिला एउटै पार्टीमा रहेका तर पछि छुट्टिएका यी दुई पार्टीका नेताहरूबीचको तिताकता लुकेको छैन। आइतबार प्रश्न र उत्तर दुवैमा यो तिताकता झल्किएको हो। ज्वालाले सोधे, तपाईले तामझामका साथ शिलान्यास गरेको 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटको अभावमा अल्पत्र र अधुरै छन् भने पालिका अस्पतालहरू कतिका जग मात्र बसेका छन्, कतिका पिल्लर मात्र उभिएका जस्तै छन् उभिएका छन्। रणनीतिक सडकहरू र पालिका अस्पतालहरूका लागि बजेटको व्यवस्था गरेर काम सम्पन्न गर्ने योजना के छ? ओलीले यसरी तामझाम गरी सडक र अस्पताल उद्घाटन गरेको अहिलेको कार्यकालमा होइन, यसअघिको कार्यकालमा हो, जति बेला ज्वाला पनि उनकै पार्टीका सांसद थिए र सरकार नेकपाको थियो। ज्वालाले यो प्रश्न गरेपछि प्रधानमन्त्री ओलीले घोचपेच गर्न छुटाउने कुरै नै भएन। यसैबीच ओलीले रोस्टमबाट उत्तर दिए, मेरो अघिल्लो कार्यकालमा मैले निर्वाचन क्षेत्र रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पतालहरूको आवश्यकता महसुस गरी सोको निर्माणको सुरुवात गरेको थिएँ, तर त्यसको केही समयपछि नै सरकार परिवर्तन भयो र म बाहिरिएँ। त्यसपछि आउने सरकारहरूले ती कार्यक्रमहरू रद्द गरे, निर्माण रोकियो। प्रश्नकर्ता माननीय पछि पनि त्यसपछिका सभा सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि त्यसको प्रगति खोज्ने हामीमा अनौठो संस्कार छ, उनले भने। ओलीले ज्वालालाई भने जस्तै केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमनपछि काङ्ग्रेस सभापति देउबाको नेतृत्वमा सरकार भएको थियो र एमाले विभाजन नगरी बनेको नेकपा यसको कोटामा ज्वाला भौतिकको योजना मन्त्री रहेका थिए। दर्शक महानुभावहरू, घोचपेचमै केपी शर्मा ओलीको यति बेला आजको संसद बैठक सिद्ध्याएको छ। यता भने प्रभु शाहको प्रश्नमा जवाब दिनुको साटो प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफविहीन बनेका छन्। नियम आपत्ति गर्दा सभामुखले बन्देज लगाएको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले आफ्ना प्रश्नबाट भागेर प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन शासनको उपहास गरेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभामा बैठकमा सांसद प्रभु शाहले ओलीलाई विभिन्न 8 प्रश्न गरेका थिए, तर प्रधानमन्त्री ओलीले ती प्रश्नहरूको जवाब दिएनन्, बरु उनले रोस्टमबाटै आक्रोश पोखेका थिए। सांसदको उक्त घटनापछि सांसद भवन परिसरमै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले लोकतन्त्रमा जनताका प्रश्नको जवाफ दिन सक्नुपर्ने बताए। उनले 4 दिन अघि नै प्रश्न दर्ता गरेको बताएका थिए। सांसद प्रभु शाहले प्रश्नको जवाब दिनुको साटो प्रधानमन्त्री ओली भागेको आरोप लगाएका छन्। उनले आफूले नियम आपत्ति गर्दा पनि सभामुख देवराज घिमिरेले बन्देज लगाएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको कार्यक्रम औचित्य पनि आजैबाट सकिएको जिकिर गरे भने सांसद प्रभु शाहले सोधेका प्रश्नहरू विरोध, घृणा, आक्रोशित आदिले अपमानजनक पनि रहेको बताउँदै प्रधानमन्त्री ओलीले जवाब दिएका थिएन। उल्टै प्रधानमन्त्रीले प्रश्न गरेका थिए, सांसद जस्तो गरिमामय ठाउँमा यस्तो बेलामा भाषा कि विदेशी युवा पठाएर के लाभ भयो जस्ता भाषा के मेन पावर व्यवसायी हो भन्दै उनले प्रश्न गरेका थिए। दर्शक महानुभावहरू, आज केपी शर्मा ओलीले पनि निकै चटक देखाएको आरोप लागेको छ। आफ्नो पालामा शाहले प्रश्नहरू राखेका थिए, जवाब दिन सभामुखले भनेपछि प्रधानमन्त्री ओलीले जवाब दिन आवश्यक नरहेको भन्दै उल्टै प्रश्न गरेका थिए। उहाँहरूका प्रश्न उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोशित आदिले अपमानजनक समेत रहेका छन्। ओलीले प्रतिप्रश्न गर्दै भने, संसद जस्तो गरिमामय ठाउँमा यस्तो बेला भाषा कि तपाईँले के लाभ भयो विदेश पठाएर जस्ता भाषा प्रयोग गरेको भन्दै ओलीले मेन पावर कम्पनी हो र मान्छेको भन्दै प्रश्न गरेका थिए। सांसद प्रभु शाहले सोधेका थिए, झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारीमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 वर्षभन्दा बढी रेमिट्यान्स आउनु पर्ने हो, तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13-14 खर्ब आउने सम्भावना छ। मेरो प्रश्न छ, हाम्रा ती नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा नेपालमा किन ल्याउनु भएन? के नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालाधन साट्नलाई विदेशमा मारिरहेका छन्? होइन भने सङ्ख्याको अनुपातमा रेमिट्यान्स किन आएन? यही प्रश्नमा ओलीले आपत्ति जनाएका हुन्। प्रश्नकर्ता सांसद प्रभु शाहलाई ओलीले सोधे, यो म सरकारमा आएपछिको 8 महिना भएको हो, तपाईँले भनेको 70 लाख 8 महिनामा विदेशिएका हुन्। आफ्नो प्रश्नको जवाब दिनुको साटो प्रतिप्रश्न गरेपछि प्रश्नकर्ता सांसद उठेर विरोध गरे, तर सभामुखले आफूले पहिले नै प्रधानमन्त्रीले प्रतिप्रश्न सांसदले गर्न नपाउने भनेर निर्देशन जारी गरिसकेको स्मरण गराएका थिए। यसैबीच यस प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा दोहोरो बहस छलफल हुँदैन भन्ने कुरा भनिसकेको छु, त्यसकारण तपाईँ आसन गर्न गर्नुहोस्, सभामुखले रुलिङ गरे। सभामुखको रुलिङपछि प्रभु शाह बसेर प्रधानमन्त्री ओली अगाडि बढे। माननीयजीले गर्नुभएका प्रश्नहरूमा जवाब दिनुपर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनु भएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिनु रहनु परेन। यहाँलाई धन्यवाद छ, प्रधानमन्त्री ओलीले भने। अर्थात् प्रभु शाहको प्रश्नमा प्रधानमन्त्री ओलीले कुनै जवाब दिएनन्। प्रधानमन्त्रीले विषय नै उल्लेख गर्दै आपत्ति जनाएको प्रभु शाहको प्रश्न नम्बर 2 थियो, जसमा झन्डै 70 लाखभन्दा बढी नेपाली वैदेशिक रोजगारमा रहेको र सङ्ख्याको अनुपातमा रेमिट्यान्स किन आएन भन्नु थियो। दर्शक महानुभावहरू, यी र यस्तै खाले जवाफले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला नेपाली जनताहरूले निकै घृणा गरेको सामाजिक सञ्जालमा छरपष्ट देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई गरेको टिप्पणीप्रति आपत्ति खेद प्रस्ताव पारित भएको छ। राष्ट्रिय सभाले प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभाप्रति गरेको टिप्पणीप्रति आपत्ति जनाउँदै खेद प्रस्ताव पारित गरेको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा सदस्यहरूले सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा राष्ट्रिय सभा वृद्धाश्रम भएको भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि ज्ञानेन्द्र शाहीको अभिव्यक्तिप्रति राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको हो। ज्ञानेन्द्र शाहीले मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पारित गरेको भन्दै राष्ट्रिय सभा नै वृद्धाश्रम भएको टिप्पणी गरेका थिए। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी कल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाहीप्रति अत्यन्त गैरजिम्मेवारीपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गरेको बताएका थिए। सभाका सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्त गैर जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गरेको देखिएको भन्दै अध्यक्ष दाहालले उक्त अभिव्यक्तिप्रति खेद प्रकट गरेका हुन्। उनले आगामी दिनमा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्य। दर्शक महानुभावहरू, यता भने मृत्युदण्डबारे प्रेम सुलवाललाई केपी शर्मा ओलीले जवाब दिँदै कसैलाई ज्यान दिन सकिँदैन भने लिन पनि हुँदैन भन्दै भ्रष्टाचारीहरूलाई मृत्युदण्ड नदिनुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान लिन पनि नहुने बताएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालको प्रश्नको जवाब दिँदै अरूको ज्यान लिन उद्धृत हुने सोच उपयुक्त नभएको बताएका छन्। प्रेम सुलवालले ठूला भ्रष्टाचारी र मानव अधिकार गम्भीर उल्लङ्घन गर्नेलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था नभएसम्म जनताको हित र समाजवाद कार्यान्वयन।
होला र भन्दै प्रश्न गरेका थिए। जवाफमा ओलीले संविधान र परम्पराका कारण मृत्युदण्डको सजाय राख्न नमिल्ने बताएका थिए। भ्रष्टाचारीलाई मृत्युदण्ड गर्ने व्यवस्था गर्न मिल्दैन। अर्को कुरा, कानुनले गरेको फैसला हामी मान्छौँ, कानुनको फैसला मान्छेले नै गर्ने हो। मृत्युदण्डको सजाय दिएपछि फैसला सच्याउन सकिँदैन उनले भने। उसको रेपुटेसन र कारोबार सच्याउन सकिँदैन। जुन चिज दिन सकिँदैन भने लिन पनि हुँदैन, कसैलाई ज्यान दिन सकिँदैन भने लिनु हुँदैन, भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनु हुँदैन प्रधानमन्त्री ओलीले भने। उनले राजनीतिक व्यक्तिहरूलाई अपराधमा हत्या गर्ने र भन्दै समाज र संविधानले मृत्युदण्डको व्यवस्था गर्न नभनेको ताई व्यक्तिले कुरा उठाउनु फरक कुरा भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनु नहुने यो नभएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपालीलाई अमेरिकाले नेल हातकडी लगाएर डिपोर्ट गर्न सक्छ, सरकार सचेत हुनु पर्यो भन्दै चित्रबहादुर केसीले सरकारलाई आग्रह गरेका छन् भने जाजरकोट भूकम्पमा 11,000 नक्कली पीडित देखाएर रकम निकासा भएको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको अवस्थामा यस्तो भएको भन्दै गम्भीर आरोप लगाएका छन्।